आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 7 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ तपाईहरूको आजको ताजा राशिफल शुभ दिन कस्तो रहेको छ सम्पूर्ण जानकारीहरू दिने प्रयास गरिरहेका छौँ। आजको दिन शुभ अङ्क, त्यसैगरी शुभ रङ, सहयोगी राशि, त्यसैगरी तपाईको लागि शुभ दिशा, इष्ट देवता र कुन कुन कार्यमा शुभ र अशुभ रहेको छ सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। सधैँ राशिफलहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्हकुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। डाइरेक्ट फोन वा मोबाइलमा यहाँले सिधै फोन गरेर हामीसँग जिज्ञासा राख्न सक्नुहुन्छ। 9847844095 यहाँहरूको लागि खुला रहेको छ। अब भने यहाँहरूको माझमा मेषदेखि मीन राशि 12वटा राशिको चर्चा गर्छौँ। सुरुवातीमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन खोज अनुसन्धानमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आन्तरिक कुराहरू, गोप्य कुराहरू प्राप्त गर्न सक्ने समय मेष राशिको लागि देखिएको छ। मेष राशि हुने व्यक्तिहरूको लागि चल अचल सम्पत्तिको प्रयोगबाट फाइदा लिन सक्नुहुन्छ। आज सवारी साधन चढ्दा चलाउँदा, घरेसी कुनै पनि कार्यहरू गर्दा अलि सावधानी भएर अगाडि बढ्नुपर्ने मेष राशिको लागि देखिन्छ। कुनै पनि अप्ठ्यारो र समस्याहरूमा आफन्तहरूलाई तपाईँले सहयोग माग्नुभयो भने साथ र सहयोगहरू रहन सक्छन्। त्यसैले कुनै पनि आजको दिन नयाँ ज्ञानहरू, आन्तरिक कुराहरू प्राप्त गर्नको लागि राम्रो तन्त्र मन्त्र साधनामा रहने मेष राशिको लागि शुभ र राम्रो रहेको छ। पार्टनरले धोका दिन्छन्। नयाँ काम गर्नको लागि आफूले जोस जाँगर लगाएर दैनिक कार्यमा अगाडि बढ्दा मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेष राशिको लागि आजको दिन शुभ अङ्क भनेको 8 रहेको छ। त्यसैगरी राशिको स्वामी मङ्गल ग्रह रहेका छन्। शुभ रङ भनेको सेतो रहेको छ। शुभ दिशा भनेको उत्तर दिशा रहेका छन्। सहयोगी राशि भनेको सिंह राशि रहेका छन्। इष्ट देवता भनेको आजको दिनमा शङ्कर भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम शङ्कराय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू आजको दिन वैवाहिक जीवन सुखद र राम्रो हुनेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछन्। साथीभाइ आफन्तसँग भेटघाट हुनेछन्। वृष राशि हुने व्यक्तिहरूको लागि कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा सरिक रहन सक्ने अवस्था देखिएको छ। मिष्टान्न भोजनको योग रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त रहनेछन्। नोकरी, व्यापार व्यवसायमा वृष राशि राम्रो सफलता लिन सक्नुहुन्छ। आँटीताकीका कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको अवस्था वृष राशि हुने व्यक्तिहरूको लागि देखिन्छन्। वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आजको दिन विगत लामो समयदेखि टाढिएका साथीभाइ आफन्त सबैको साथ सहयोगहरू रहने राम्रो देखिन्छ। धन राम्रो कमाउन सक्ने सम्भावना रहेका छन्। शुभ अङ्क भनेको 7 रहेको छ। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। शुभ रङ सुन्तले रङ रहेका छन्। शुभ दिशा पश्चिम रहेका छन्। आजको दिन सहयोगी राशि कन्या राशि रहेका छन्। त्यसैगरी इष्टदेवीको रूपमा उमा भगवतीको स्मरण गर्न सक्नुहुन्छ। ओम उमाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने आजको दिन वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू आजको दिन तपाईहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छन्। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। व्यापारमा राम्रो रहेको छ। विगत लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश जानेहरूको लागि राम्रो र गइसकेका व्यक्तित्वहरूको लागि सुखद र राम्रो रहेको छ। विगत लामो समयदेखि स्वास्थ्यमा गडबड थियो, केही सुधारको योगहरू बढ्नेछन्। मावली पक्षको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। आज शत्रुलाई सजिलै परास्त गर्न सक्ने, आँटी ताकीको काम बन्न सक्ने मिथुन राशि देखिन्छन्। मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 6 रहेको छ। राशिको स्वामी बुध ग्रह, शुभ रङ सेतो रहेको छ। दक्षिण दिशा शुभ मानिन्छन्।
तुला राशि सहयोगी राशि रहनेछ। इष्ट देवताको रूपमा बटुक भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि पढाइ लेखाइ अध्ययनमा राम्रो प्रगति गर्न सक्ने समय रहेका छन्। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जानेछन्। गुरुजन, मान्यजन, अग्रज व्यक्तिको साथ र समर्थनले कामहरू बन्न सक्ने अवस्था कर्कट राशि देखिन्छन्। कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि आजको दिनमा शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। वैवाहिक जीवन, प्रेम सम्बन्ध यहाँको राम्रो हुनेछ। नयाँ खबर, नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। कर्कट राशि हुने व्यक्तिले आफूभित्र रहेको बौद्धिक क्षमता, सिप, ज्ञानहरू प्रस्फुटन गरेर अरूलाई चकित बनाउन सक्ने अवस्था देखिएका छन्। त्यसैले कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 5 रहेको छ। त्यसैगरी राशिको स्वामी चन्द्रमा रहेका छन्। शुभ रङ भनेको हरियो रहेको छ र शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशिको रूपमा वृश्चिक राशिलाई लिन सकिन्छ। इष्टदेवीको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने आजको दिनमा तपाईँहरू कर्कट राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो मानिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू, तपाईँहरूको लागि आजको दिन सुखद र राम्रै खालको अवस्था देखिन्छन्। घरायसी कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले तपाईँको कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। जति पनि सिंह राशि हुनुहुन्छ तपाईँहरूको लागि आजको दिनमा कृषि क्षेत्रमा राम्रो रहेको छ। सवारी साधनहरू सुख प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। आजको दिन तपाईँहरूको लागि नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनु सिंह राशिको लागि राम्रो मानिन्छन्। राज्य पक्षको सहयोग रहनेछ। अग्रज व्यक्तिको साथ र समर्थन प्राप्त गर्न सकिन्छ। आजको दिन पशु चौपाया कृषि क्षेत्रमा लगानी बढाउन सक्ने सम्भावना रहेको छ। घर परिवार आफन्त सबैको भावना बुझ्नुहोस्, त्यो अनुसार अगाडि बढ्दा सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि आजको दिनमा शुभ अङ्क 4 रहेका छन् र राशिको स्वामी सूर्य ग्रह, रङ भनेको गाढो राता रहेका छन्। उत्तर दिशा धेरै राम्रो रहेका छन्। त्यसैगरी सहयोगी राशिको रूपमा धनु राशिलाई लिन सकिन्छ। मनसा देवीको स्मरण गर्दा राम्रो हुनेछ। ओम मनसा देव्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी यहाँहरूको माझमा कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू साहस, पराक्रम, आत्मविश्वास बढ्नेछन्। दाजुभाइ दिदीबहिनी सबैको सहयोगले तपाईँको कामहरू बन्न सक्ने देखिन्छन्। आजको दिन धन कमाउन सक्नुहुन्छ। आर्थिक क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। कन्या राशि हुने व्यक्तिहरूको लागि दिदीबहिनीको सहयोगहरूले कामहरू बन्नेछन्। साथीभाइको सहयोगले कामहरू बन्नेछन्। पराक्रम तपाईँमा बढ्न सक्ने अवस्था देखिन्छ। सकारात्मक किसिमको ऊर्जाको साथमा अगाडि बढ्न सक्ने कन्या राशि राम्रो अवस्था रहेका छन्। कन्या राशि हुने व्यक्तिहरूको लागि धन कमाउन सक्नुहुन्छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू कन्या राशिको बन्न सक्ने अवस्था देखिन्छन्। कन्या राशिको लागि आजको दिन शुभ अङ्क 3 रहेका छन्। त्यसैगरी राशिको स्वामी बुध ग्रह रहेका छन्। शुभ रङ भनेको निलो रहेका छन्। शुभ दिशा पश्चिम रहेको छ। आजको दिन सहयोगी राशि मकर राशि रहेका छन्। त्यसैगरी इष्ट देवताको रूपमा सूर्य देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम आदित्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने आजको दिनमा जति पनि तपाईँको कन्या राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी यहाँहरूको माझमा तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छन्। बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईँको भेटघाट हुनेछन्। हिजोको दिनमा लगानी लगाउनु भयो, आज फाइदा लिन सक्नुहुन्छ र आज लगानी लगाउनुहोस्, भोलि फाइदा लिन सक्ने अवस्था सिंह राशि तुला राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आजको दिन तुला राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर धन कमाउने र फाइदा हुने ठाउँमा लगानी लगाउने, व्यापारमा फाइदा छ, शैक्षिक क्षेत्रमा राम्रो रहेको छ र आजको दिन नाता कुटुम्ब आदि व्यक्तिको सहयोग रहनेछ। चल अचल सम्पत्तिको प्रयोगबाट तुला राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी ग्रह तपाईँको शुक्र ग्रह रहेको छ। हल्का तपाईँको ध्वासे रङ प्रयोग गर्न सक्नुहुन्छ। दक्षिण दिशा राम्रो रहेको छ। सहयोगी राशि कुम्भ रहेका छन्। इष्ट देवताको रूपमा नाग देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम नागाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने सुखद र राम्रो खालको अवस्था देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको 1 रहेका छन्। त्यसैगरी आजको दिन वृश्चिक राशिको लागि रातो रङ पनि शुभ र राम्रो रहेका छन्। हल्का पहेँलो रङहरू राम्रो हुन्छ। पूर्व दिशा धेरै राम्रो रहेका छन्। सहयोगी राशि मीन राशि हुनेछन्। आज इष्ट देवताको रूपमा वायु देवताको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। ओम वायु देवताय नमः यो मन्त्रलाई स्मरण गर्न सक्नुहुन्छ। वृश्चिक राशिको आजको वैवाहिक जीवन राम्रो, प्रेम सम्बन्ध राम्रो, व्यापार व्यवसायमा राम्रो, सामाजिक क्षेत्रमा राम्रो, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने वृश्चिक राशि आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि घरभन्दा बाहिरको कामबाट सफलता लिन सक्नुहुन्छ। नयाँ काम गर्नको लागि एक दिन प्रतीक्षा गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ। हतार नगर्नुहोला, पैसा हराउने, सामान हराउने डर रहेको छ। धनुराशि हुने व्यक्तिहरूको लागि आफन्तमा असमझदारी बढ्नेछन्, मनमा चिन्ता हुनेछ। आम्दानीभन्दा खर्च बढिरहन सक्ने देखिन्छ। फाइदाभन्दा नोक्सानी बढिरहने देखिन्छ। त्यसैले धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन कुनै पनि काम गर्दा सावधानी भएर अगाडि बढ्नु सुखद र राम्रो अवस्था देखिन्छ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। नयाँ काम गर्दा केही दिन प्रतीक्षा गरेर अगाडि बढ्नु राम्रो हुनेछ। विदेश हुनेहरूको लागि राम्रो र विदेश जानेहरूको लागि भने सुखद र राम्रो अवस्था रहेका छन्। अन्तर्राष्ट्रिय बाहिरी व्यापार व्यवसाय लगानी लगाउने र कारोबार गर्नेहरूको लागि राम्रो रहेको छ। धनुराशिको लागि 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। शुभ रङ भनेको रातो रहेको छ। त्यसै उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि मेष राशि रहेको छ। इष्ट देवताको रूपमा कुबेर देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुबेराय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने आजको दिन धनुराशि सुखद र राम्रो हुने देखिन्छन्। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, तपाईँको लागि आम्दानी बढ्नेछ। विगतमा लामो समयदेखि तपाईँले मेहनत गर्नुभयो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट धन प्राप्त रहन सक्ने सम्भावना देखिन्छ। हिजो मेहनत गर्नुभयो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने मकर राशि राम्रो अवस्था देखिन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि आँटे ताकिएको कामहरू बन्ने, कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो अवस्था देखिन्छन्। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा व्यापारमा राम्रो रहेको छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ, शैक्षिक क्षेत्रमा राम्रो रहेको छ, सहयोगीको राम्रो साथ रहनेछ। फाइदा हुने ठाउँमा लगानी लगाउने र भोलिको दिनमा आम्दानी हुने, फाइदा हुने कामको शुभारम्भ गर्न सक्ने अवस्था मकर राशि देखिन्छ। मकर राशिको लागि आजको दिन शुभ र राम्रो दिन रहेका छन्। शुभ अङ्कको रूपमा मकर राशि 2 अङ्क तपाईँको राम्रो रहेको छ। त्यसैगरी राशिको स्वामी शनि ग्रह र शुभ रङ भनेको सुन्तले रङ। त्यसैगरी सहयोगी राशिको रूपमा आज वृष राशि पश्चिम दिशा राम्रो रहेका छन्। इष्टदेवीको रूपमा महाकाली देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम महाकाली नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिको साथ र सहयोग कामहरू बन्नेछन्। राजनीतिक क्षेत्रमा राम्रो रहेको छ, सामाजिक क्षेत्रमा राम्रो रहेको छ र आजको दिनमा तपाईँले घरेसी सामग्रीहरू सङ्कलन गर्न सक्नुहुन्छ, भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। आजको दिन अग्रज व्यक्तिको साथ र सहयोगले रोकिएका कामहरू बन्नेछन्। गुरुजन मानिजन पिताको सहयोग रहनेछ। सरकारी कामहरू बन्नेछ। राज्य पक्षको कुनै पनि निकायमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन कर्मशील समय रहेको छ र कुनै पनि क्षेत्रमा नयाँ थप जिम्मेवारी प्राप्त गर्न सक्ने देखिन्छ। कुम्भ राशिको लागि 1 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शनि ग्रह, रङ हरियो राम्रो मानिन्छ।
दक्षिण दिशा राम्रो रहेका छन्। सहयोगी राशि मिथुन राशि रहेका छन्। इष्ट देवताको रूपमा अन्नपूर्ण माताको स्मरण गर्न सक्नुहुन्छ। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो मानिन्छन्। अब हामी यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ मीन राशिको बारेमा। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्व र आजको दिनमा सामाजिक क्षेत्रमा तपाईँको मन जानेछन्। आज अरूको लागि सेवा गर्नुहोस्, भोलिको दिनमा मान सम्मान मिल्नेछन् र आजको दिनमा तपाईँहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहेको छ। कला साहित्य मनोरञ्जन क्षेत्रमा राम्रो रहेको छ। तीर्थव्रत धार्मिक क्षेत्रमा राम्रो सम्भावना देखिन्छन्। आजको दिन बल होइन बुद्धिकै प्रयोग गर्नुपर्छ र उच्च शिक्षा प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईको लागि कर्मशील समय रहेको छ। नसोचेको कामहरू बन्न सक्ने समय रहेका छन्। भाग्यले राम्रो साथ दिनेछन्। पराक्रम बढ्नेछ। दाजुभाइ साथीभाइ दिदीबहिनी सबैको सहयोग रहनेछन्। आजको दिनमा तपाईहरूको पिताजन गुरुजन मानिजन अग्रज व्यक्तिको भावना बुझ्नुहोस् र उहाँहरूको सल्लाह अनुसार अगाडि बढ्नुहोस्। मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि 9 अङ्क राम्रो। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। शुभ रङ भनेको सेतो रङ रहेका छन्। त्यसैगरी शुभ दिशा भनेको पूर्व दिशा राम्रो रहेका छन्। सहयोगी राशि कर्कट रहेका छन्। आजको दिनमा इष्ट देवताको रूपमा कुलदेवताय नमः स्मरण गर्न सक्नुहुन्छ। ओम कुलदेवताय नमः यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुने देखिन्छन्। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईँको आजको राशिफल तपाईँको माझमा प्रस्तुत गर्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ र भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँहरूले हामीलाई यही वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म सञ्चालक ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दैनिक दिन सधैँ नवग्रहहरूले साथ दिउन्। नमस्ते, जय होस्, जय ज्योतिषम।